अविरल वर्षाका कारण देशभर विभिन्न स्थानमा आएको बाढी, पहिरो र चट्याङले ज्यान गुमाउनेको सङ्ख्या 49 पुगेको छ। नेपाल प्रहरीको 1:30 बजेसम्मको तथ्याङ्क अनुसार शुक्रबार र शनिबार परेको भारी वर्षाका कारण सिर्जित प्राकृतिक प्रकोपमा परी इलाममा सबैभन्दा बढी 37 जनाको मृत्यु भएको छ। सो जिल्लामा 7 जना घाइते भएका छन् भने एकजना अझै बेपत्ता रहेका छन्। पाँचथरमा सडक दुर्घटनाका कारण 6 जनाले ज्यान गुमाएका छन्। यस्तै उदयपुरमा पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ भने खोटाङमा चट्याङ लागेर 1 जनाको मृत्यु भएको छ। रौतहटमा पनि चट्याङ लागेर 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। बाढीले बगाएर रसुवामा 4 जना, बारामा 1 जना र काठमाडौँमा 1 जना बेपत्ता भएका छन्। मकवानपुरमा चट्याङ लागेर 1 जना घाइते भएको जनाइएको छ। विपदजन्य घटनाको जोखिमको विश्लेषण गरी लामो दूरी र काठमाडौँ भित्रने तथा बाहिरिने सवारी साधन सञ्चालनमा रोक लगाइएकोमा अन्तर्जिल्ला समन्वयमा आवागमन सुचारू हुने भएको छ। आइतबार बसेको मनसुन प्रतिकार्य कमान्ड पोस्टले अत्यावश्यक सेवा, राजमार्गमा रोकिएका मालवाहक र यात्रुवाहक सवारी साधन तथा छोटो दूरीमा सञ्चालन हुने सवारी साधनहरूको हकमा स्थानीय स्तरको विपद जोखिमको अवस्थालाई दृष्टिगत गरी अन्तर्जिल्ला समन्वयमा आवागमन सुचारू गर्ने स्थानीय प्रशासनलाई निर्देशन दिने निर्णय गरेको छ। बैठकले अवरुद्ध सडकहरूको मर्मत सम्भार गरी तत्काल सडक सुचारू गर्न सडक विभागलाई लेखी पठाउने र अर्को सूचना जारी नहुन्जेलसम्मका लागि जोखिमयुक्त राजमार्ग सडकमा रात्रिकालीन बस सेवा सञ्चालन नगर्न नगराउन स्थानीय प्रशासनलाई निर्देशन दिने निर्णय गरेको छ। भारतको केन्द्रीय bank reserve bank of India RBI लामो समयदेखि व्यापारिक ट्रेड उद्देश्यका लागि छिमेकी मुलुकमा व्यवसायीहरूलाई पनि ऋण दिने तयारी गर्दै आएको थियो। गत बुधबार आरबीआईले अन्तर्देशीय कारोबारमा भारतीय मुद्रा नै प्रचलनमा ल्याउने उद्देश्यले भुटान, नेपाल र श्रीलङ्काका व्यवसायीलाई व्यापारको क्रममा ऋण पाउने घोषणा गरेको छ। यसका लागि वैदेशिक विनिमय व्यवस्थापन सम्बन्धी नियमावलीमा संशोधन गरेको बताइएको छ। यो व्यवस्थापछि त्यहाँका व्यवसायीले आयात निर्यात जस्ता व्यापारका लागि भारतका बैङ्कहरूबाट समेत ऋण पाउने अवस्था बनेको छ। भारतका बैङ्क अथोराइज्ड बैङ्कमा नेपालमा रहेका तिनका शाखाहरूले यसरी ऋण दिन पाउने भएका छन्। यसका लागि नेपाल बैङ्कले भारतीय बैङ्कहरूमा विशेष खाता नस्ट्रो एकाउन्ट खोल्नुपर्नेछ। नेपालका बैङ्कले अर्को मुलुकको बैङ्कमा खोलेको खातालाई नोस्ट्रो एकाउन्ट भनिन्छ। यहाँका बैङ्कहरूले भारूमा नै रकम रहने गरेर खाता सञ्चालन गरेका हुन्छन्। लगानी, वैदेशिक व्यापार लगायतको लागि यस्तो खाता खोलिएको हुन्छ। नेपाली बैङ्कहरूले अहिले पनि भारतमा यस्ता खाता भने खोलेका छन्। हाम्रा बैङ्कहरूको नोस्ट्रो एकाउन्ट खोलेका छन्। त्यसले खाता खोल्नका लागि नै समस्या नै भने हुँदैन, राष्ट्र बैङ्कका कार्यकारी निर्देशक तथा विनिमय विभागका प्रमुख रेवती रमण नेपालले भनेका छन्। उनले नेपालीहरूले विभिन्न नियमको अधीनमा रहेर अहिले पनि ऋण लिइरहेकोले भारतीय बैङ्कले दिने ऋण लिने प्रक्रियामा पनि समस्या नहुने बताएका छन्। भारी वर्षा हुने मौसमविदहरूको चेतावनीपछि सरकारले त्यसबाट हुन सक्ने सम्भावित जोखिम टार्न सक्रियता देखाएको छ। जोखिमयुक्त क्रियाकलापमा बन्देज र पूर्व तयारीका कारण 2 दिनको वर्षाबाट हुन सक्ने सम्भावित ठूलो जोखिम टरेको छ। यद्यपि मानवीय र भौतिक क्षति नै नभएको चाहिँ होइन। हालसम्म 49 जनाको मृत्यु भइसकेको छ। खास गरी गत वर्ष असोज 12मा बाढी पहिरोमा सरकारले देखाएको हेलचक्राइ र लापरवाहीको तुलनामा अहिले सरकारले जोखिम रोक्न एकपछि अर्को प्रयासहरू गरेकोमा त्यसको प्रशंसा भइरहेको छ। भारतको केरलामा विकसित प्रणाली बिहारबाट मधेस हुँदै काठमाडौँ भित्रने र त्यसले ठूलो विध्वंस मचाउने चेतावनी मौसमविदहरूले दिएका थिए। त्यस सरकारले गरेका प्रयासले सम्भावित केही जोखिम टरेको छ। सरकारले प्रकोप जोखिमको पूर्व सूचनालाई गम्भीरतापूर्वक लियो, गृह प्रशासनले तदारुकता देखायो, देशभरका स्थानीय प्रशासन परिचालन भए अनि प्रधानमन्त्री सुशीला कार्की स्वयंले भिडियो सन्देश जारी गरेर सबैलाई सहज सजग रहन, खतराबाट बच्न आग्रह गरिन्। जलवायु एवं प्रकोपको जोखिम न्यूनीकरणको क्षेत्रमा कार्यरत डाक्टर मिन्द्र दाहाल गत वर्षको तुलनामा यसपालि मौसम आदिको लय फरक रहेको बताउँदै गत वर्ष काठमाडौँ उपत्यका र काभ्रेमा केन्द्रित आरीखोप्टे वर्षा क्लाउड बर्स्ट यसपालि पूर्वी नेपालतिर पुगेको सङ्केत देखिने बताउँछन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै मौसम पूर्वानुमानको सूचना सम्प्रेषण, विपद न्यूनीकरणका लागि क्रियाशीलताले सम्भावित क्षति पनि घटाउन सघाएको बताउँछन्। भीषण वर्षाको चेतावनीपछि शुक्रबार सुरुवातदेखि नै सरकारले देशभरका स्थानीय प्रशासनलाई सक्रिय बनाएको थियो। मौसमविदहरूको पूर्वानुमानका आधारमा स्थानीय प्रशासनहरूले रातिकै समयमा भने दशैं लगत्तै जोखिमयुक्त राजमार्गहरूमा सवारी आवागमनमा रोक्न थालेका थिए। त्यसमाथि प्रधानमन्त्री सुशीला कार्कीले विपद जोखिमबाट जोगिन अपिल गर्दै आफै नै भिडियो सन्देश जारी गरेकी थिइन्।
अविरल वर्षाका कारण अवरुद्ध बीपी राजमार्ग यथाशक्य छिटो सञ्चालन गर्ने सरकारले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग भकुण्डे बेसी नेपालथोक खण्ड यथाशक्य सुचारू हुने बताएका हुन्। भौतिक पूर्वाधार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री घिसिङले 3-4 दिनभित्रमा उक्त सडक सुचारू हुने बताएका छन्। बीपी राजमार्ग भकुण्डे बेसी नेपालथोक सडक र मेची राजमार्ग यथाशक्य छिटो सञ्चालनमा ल्याउने गरी अवरोध हटाउने र डाइभर्सन बनाउने काम सुरु भएको उनको भनाइ छ। जुन सडकहरूमा क्षति भएको छ, विशेष गरेर भकुण्डे बेसी नेपालथोक जाने सडकलाई तत्कालै काम सुरु गरिसकेका छौँ। यसलाई छिटोभन्दा छिटो 3-4 दिनभित्र भनेका छन् मन्त्री घिसिङले भने। सकेसम्म त्योभन्दा छिटो गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने गरी अगाडि बढाएका छौँ उनले भनेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार प्रतिवादी सन्देश शर्मा पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार पक्राउ गरेको हो। शर्मालाई तुलसीपुरको बल्खु टोलबाट पक्राउ गरिएको उल्लेख गरिएको छ। दाङको तुलसीपुर 16 स्थायी घर भएका उनलाई आइतबार प्रहरीले ललितपुरबाट पक्राउ गरेको हो। काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 5 सिसाखानीको सेलगाउँमा 21 वर्षीय अस्मिता लामा बाटोमै सुत्केरी भएकी छन्। लामो समयदेखि व्यथा लागेको र अस्पताल लिएर आउन सडक अवरुद्ध भएपछि हेलिकप्टर मार्फत उद्धार गर्न खोजे पनि त्यस स्थानमा हेलिकप्टर बस्न नसकेको रोसी गाउँपालिका अध्यक्ष दिनेश लामाले जानकारी दिएका छन्। अस्मिताले छोरीलाई जन्म दिएकी छन्। बच्चाको तौल कम भएकाले समस्या पर्छ कि भनेर चिन्ता छ, स्थानीय अस्मिताका छिमेकी लोकबहादुर बलले भनेका छन्। शुक्रबारदेखि परेको अविरल वर्षाका कारण बीपी राजमार्गबाट ल्याउन असम्भव भएका कारण हेलिकप्टर मार्फत उद्धार गर्न सिन्धुलीका ज्ञानबहादुर मगर र अस्मितालाई लिन आएको सेनाको हेलिकप्टर सिसाखानीमा बस्न नसकेर मगरलाई मात्र लिएर अस्पताल लगेको थियो। 3 दिनदेखिको अविरल वर्षाले सर्लाही जिल्लाका विभिन्न ठाउँमा डुबान गरेको छ। यो सँगै पूर्वी नेपालमा धेरै ठाउँहरूमा डुबान भएको छ। वीरगञ्ज, झापा लगायतका ठाउँमा पहिरो तथा डुबान रहेको छ। लखनदेही खोलाले ठाउँ ठाउँमा तटबन्ध कटान गर्न थालेपछि जिल्लाका विभिन्न बस्तीहरूमा डुबानको समस्या सुरु भएको त्यहाँका स्थानीयवासीले बताएका छन्। कतिपय स्थानमा वर्षाको पानी निकास नपाउँदा दर्जनौँ घरमा पानी पसेको छ। कौडना गाउँपालिका 7 शिवनगरमा लखनदेही खोलाले बाँध कटान गर्न थालेपछि स्थानीयवासीलाई सुरक्षित स्थानमा सारिएको छ। यस्तै स्थानीय निरज यादवका अनुसार शिवनगर गाउँमा पनि हरेक वर्ष भारी वर्षा हुँदा लखनदेही नदीको पानी गाउँमा पस्ने समस्या दोहोरिँदै यो पटक पनि समस्या देखिएको छ। भारतीय पक्षले उचाइमा सडक निर्माण गरेकाले पानीको निकास अवरुद्ध भएर सदरमुकाम मलङ्गवा डुबानमा परेको छ। भारतका कम्तीमा 3वटा राज्यले खोकीको औषधि सिरपमाथि प्रतिबन्ध लगाएका छन्। सिरपको प्रयोगपछि धेरै बालबालिकाको ज्यान गएका कारण मध्यप्रदेश, तमिलनाडु र केरला राज्यले प्रतिबन्ध लगाएको समाचारमा उल्लेख गरिएको छ। मध्य प्रदेश र राजस्थानमा अगस्टको अन्त्यदेखि नै 5 वर्ष मुनिका कम्तीमा 9 जना बालबालिकाको मृत्यु उनीहरूलाई दिएको खोकीको औषधिसँग सम्बन्धित रहेको पुष्टि भएको छ। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार बालबालिकाले प्रयोग गरेका सिरपको नमुना गरिएको प्रयोगशाला परीक्षणकै औषधि बेलयमा प्रयोग हुने विषाक्त पदार्थ डाइथिलिन ग्लाइकोल पाइएको छ। यो सानो मात्रामा पनि प्रयोग गरेमा घातक हुन सक्छ। कोल्ड ड्रिङ्क्स कफ सिरप नामक ब्रान्डमा बिक्री हुने यो उत्पादन दक्षिण भारतको तमिलनाडु राज्यमा रहेको सेसन फर्मा कम्पनीले उत्पादन गरेको हो। यो औषधिले यसअघि 2022मा गाम्बियामा 70 जनाभन्दा धेरै बालबालिकाको ज्यान गएको उल्लेख गरिएको छ।